अब चाहिँ हामी पिण्ड दिने टाइम भयो। अब हामी पिण्ड दिनको लागि हामी सबै रेडी भएर जाँदैछौँ।
अब यसो
त्यो पानी लाएर
धोएर उहाँ राख्नु।
यस्तो गरेर
यस्तो गरेर यो हामीले बटुलो बनाउनुको कारण चाहिँ हाम्रो चाहिँ इन्द्रियहरू क्या, इन्द्रिय भन्दाखेरि चाहिँ तपाईँहरू कमजोरी हुँदाखेरि, कोही बेला कमजोरी हुँदा जुरुक उठ्दाखेरि झलाङ र झिलिङ हुन्छ हुँदैन, हो यस्तो झिल्काहरू चाहिँ त्यसलाई चाहिँ इन्द्रिय एउटा जुन हाम्रो जुन शरीरमा भएको शक्तिपादन दिने त्यो चाहिँ इन्द्रिय भन्छ क्या त्यसलाई।
समेटछि नि।
त्यो चाहिँ अब एउटा दाना चामलले हजार इन्द्रिय निकालिदिन्छ अरे क्या हाम्रो अन्नले चाहिँ। त्यो जति के अरे त्यो इन्द्रिय छ नि हाम्रो शरीरमा तन्दुरुस्त छ भने हामी एकदम राम्रो हुन्छ। त्यो जुन इन्द्रिय चाहिँ बटुलो भएन भने, तपाईँको कमजोरी भयो भने तपाईँ उठ्दाखेरि रिङ्गाटा चल्ने के हुन्छ नि, सबै छरिएको। रिसको भिन्दै इन्द्रिय हुन्छ होइन, मायाको भिन्दै इन्द्रिय हुन्छ, अनि रागको भिन्दै इन्द्रिय हुन्छ। अनि भनौँ न के अरे हामीले खानेभित्र अब मुखमा आउँदाखेरि खाँदाखेरि के के स्वाद पाइने त्यस्ताहरूको इन्द्रियहरू भिन्दै हुन्छ।
दाजुलाई पो कुदाएको कुदाएकै गऱ्यो।
शरीरमा भएको कानको, नाकको, मुखको सबै इन्द्रियहरू सबै आफ्नो आफ्नो उयो ठाउँमा क्या, आफ्नो आफ्नो उयसमा भागिदिन्छ अरे क्या। अनि त्यो भागेकोलाई चाहिँ हामीले माथि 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 हो त्यो माथि आमाको जुन इन्द्रियहरूलाई चाहिँ हामीले प्राण बनाएको, एउटा जुन आत्मा बनाएको हो क्या। आत्मा त के, अब आत्मा त हुँदैन, छरिसकेपछि गइहाल्छ। तर पनि हाम्रो जुन एउटा विश्वासले उहाँलाई चाहिँ एउटा इन्द्रिय चाहिँ एकमुष्ट बनाएको। जस्तै घामको किरण कस्तो हुन्छ, छरिएर लाग्छ नि हामीलाई होइन, हो त्यस्तै घामको किरण जस्तो चाहिँ एउटा जुन यो चामलको उसमा बनाएको है। अनि एउटा फुल पनि राखिदिनु। बत्ती बाल्नुको अर्थ उहाँको आत्मालाई 10 दिनसम्म हामी जिउँदो बनाउनुलाई है। अनि यो जति पनि चामलहरू आएछ, यो चामलहरू चाहिँ उसको जुन भनौँ इन्द्रियहरू चाहिँ एकमुष्ट बनेर उहाँ एउटा मान्छेको आत्मा जस्तो बनोस् भनेर चाहिँ दिएको हो।
हो
अब यो बत्ती बाल्नु छ।
दिन्छ लाइटर।
हजुर, त्यो फुलमाथि नमो वनचर भगवती नमो
फुलको माथि राखिदियो। बस
अब त्यो लोटामा तिल लगाइदिएको छ, अब त्यो तिल पानी अलिकति लगाइदिनु त बस।
छैन ल।
ल अब यसो गरेर क्या, यस्तो गरेर हात यसो गर्नु त बुढी औँठाबाट चाहिँ पानी झरोस् क्या, यहाँ तल चामलमा, चामलमा हो त्यहाँ।
अघि लेख बुढी औँठा लेख्नु चाहिँ दिझार्ख्यो उहाँ पर बुढी औँठाबाट अलि यसो गर।
ल
हो त्यो बुढी औँठा उँधो पार, बुढी औँठा चाहिँ उँधो पार
बुढी औँठाबाट क्या हे हिचो लोनाटे पट्टपट्टि जेको जेको मेमे वर्णवाउ देउ बाराहीको नाम के हो आमाको?
बोय अलि यसो गर्नु त।
सुकमाया।
सुकमाया कि सिच्यो नातो मिना ला लै लकी
यसो गर न, यसो यहाँ हेर त मेरो हात
हुँदैन त मेरो हात
श्रद्धा र
हो
के थाहा
लोपेश अनुसार ज्यामा दिरो ज्यामा यामले
त्यसो यसो गरेर तोरु बुढी औँठाबाट झार
बुढी औँठाबाट चुहेन,
लाइफोन के लोकु ज्यामा दिरो ज्यामा गामा लामा नाकु सिच श्री सुकमाया सधैँ छ्याङ्गै खाटा
बिस्तारै कम्ती गर
बुढी औँठाबाट चुहिँदैन।
नाक्लो चम्ला लाचा ज्यादा ज्यामा दिरो जिया जिया चम्ला लाचा मेमे वर्ण अंश छानखेउ ढेचै इटे नाकु कि फेस वर्धन याखेउ ढेचै नाकु सिच सुश्री सुकमाया कि इसे लोकुङ प्रेत छाना र कसरा कहर लामा कि मापर्ख्यौ दियाद नाकु सिच सुश्री सुकमायौ लाइफोनौ लाइफोनौ खङ्ल फोनौ अवतार लाचा सु अङ्गै इटे आला सीत छ्याङ्गै ड इसे लोकुङ लोकङ राखी दिन्थ्यो दियाद नाको सित छिनिङ निस निक छाना कानु मुग्रा टिकुङ परम्परा अनुसार विधि विधान खाटा ज्यामा दिरो तर्पण जात्न यामले इसे ज्यामा दिरो तर्पण जाठङ रारा इसे ज्यामा दिरो लारा नाको लैफोन अवतार यहाँ खङ्ल फोनौ सु अङ्गकी फेस वर्धन या र नाम्चा लोका से माखाटा नाको यसमा नुङखेउ डे चाहिँ इसो लोन र पट्टपट्टि त्यो बराई खाटा फेसङ्गेले वात लगाइदिनु वात हो।
बिस्तारै छेर्नुहोस् है त्यो। अनि पर चामलमा झार्नुपर्छ है। वात्त लगाइदिनु, वात्त लगाइदिनु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
इति बीज वार सम्म सम्बुद्ध बीज ग्रहण सम्पन्न सुगन लोक बीज अनुतार पुरुष नम सङ्गी सङ्ग राम संघात भगवत धम्म सन्ततिको कालिको पसी गमन गमन देवी सदा पुण्य सुप्रिपन्न भगवत साव सङ्ग यो प्रिपन्न भगवत साव सङ्ग यति तत चत्वारि पुण्य पुरुष पुङ्गल एष भगवत साव सङ्ग आउने यो पाउने दक्षिण अञ्जली करणी अनुतार पुण्य कित लोक कहाँ नम दियो विभजन बट रोग विनाशन माते भवन्त हुन्तराय सुखी दीर्घायु भवन् भवतु सब मङ्गल भवतु देवता भवतु भवतान भाव सदा सुखी भवन्तु भवतु सब मङ्गल रखन्तु सब देवता सब सङ्घान भाव सदा सुखी भवन्तु भवतु सब मङ्गल रखन्तु सब देवता सब सङ्घान भाव सदा सुखी भवन्तु। नमो तस्स भगवतो अरहतो एतावता तम्बेहि सम्पदा पुण्य सम्पदा पद्धति अनुमोदन्तु सब सम्पदा एतावता तम्बेहि सम्पदा पुण्य सम्पदा पद्धति सत्तानु अनुमोदन्तु सब सम्पत्ति सिद्धाय एतावता तम्बेहि सम्पदा पुण्य सम्पदा सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धाय।